तपाईँका बालबालिकाले विद्यालयमा पढाएको कुरा घरमा आएर लेख्न सक्दैनन् या पढ्दा पढ्दै बीचमा अक्षर छुटाउँछन् अथवा गणितका हिसाब गर्ने क्रममा जोड्नुपर्ने अङ्कलाई घटाउ, भाग गर्नुपर्नेलाई गुणा गरिदिन्छन् अथवा ठूलो कक्षामा पुगिसक्दा पनि स्पेलिङ बिगार्छन्, उस्तै उस्तै शब्दको एउटै स्पेलिङ लेख्छन्। बालबालिकामा यस्ता लक्षण देखिए स्पेसिफिक लर्निङ डिसअर्डर एसएलडी को समस्या हुन सक्छ। के हो त एसएलडी? क्लिनिकल साइकोलोजिस्ट डाक्टर तृष्णा विष्टका अनुसार स्पेसिफिक लर्निङ डिसअर्डर कुनै मानसिक रोग नभई बालबालिकामा हुने एक प्रकारको असामान्य बौद्धिक अवस्था हो। यस्तो समस्या भएका बालबालिकाले सामान्य सरह पढाइएका कुरा सिक्न, पढ्न र लेख्न सक्दैनन्। विशेष गरी प्री स्कुलदेखि माध्यमिक तहसम्मका बालबालिकामा यो समस्या देखिन्छ। एसएलडी मुख्यतः तीन प्रकारका हुन्छन्, डिस्लेक्सिया, डिस्ग्राफिया र डिस्क्याल्कुलिया। डिस्लेक्सिया बालबालिकाले पढ्ने अथवा उच्चारण गर्ने क्रममा यो समस्या पहिचान गर्न सकिन्छ। डिस्लेक्सिया भएका बालबालिकाले पढ्ने क्रममा शब्द अथवा अक्षर स्पष्ट उच्चारण गर्न सक्दैनन्। उस्तै अक्षरहरू भए एउटै उच्चारण गर्ने, वाक्यका बीचमा शब्दहरू छुटाउने समस्या यस्ता बालबालिकामा देखिन्छ। सामान्य बालबालिका सरह पढ्ने, सिक्ने र हेर्ने क्रममा सहभागी भए पनि यस्ता बालबालिकाले पर्याप्त सिक्न सक्दैनन्। यो समस्याले गर्दा बालबालिकालाई पछिसम्म पनि भाषामा समस्या हुन सक्छ। डिस्ग्राफिया भएका बालबालिकाको लेखाइमा समस्या देखिन्छ। स्पेलिङमा धेरै गल्ती गर्ने, उस्तै शब्दहरूको स्पेलिङ एउटै लेख्ने, अगाडि या पछाडिको अक्षर गल्ती लेख्ने जस्ता लक्षण देखिन्छन्। डिस्ग्राफिया समयमा पहिचान नभएमा ठूलो तहमा पुग्दासम्म पनि उनीहरूले आफ्नो बानी सुधार गर्न सक्दैनन्। यस्तै एसएलडीको अर्को प्रकार हो डिस्क्याल्कुलिया। डिस्क्याल्कुलिया भएका बालबालिका गणित विषयमा कमजोर देखिन्छन्। सामान्य जोड घटाउ गुणा भाग गर्ने क्रममा उनीहरूले सङ्केत उल्टोपाल्टो गर्छन्। जस्तै जोड्ने क्रममा घटाउने, उस्तै हिसाबमा दुईवटा सङ्केत प्रयोग गर्ने जस्ता लक्षण यी बालबालिकामा देखिन्छ। ठूला बालबालिकामा भने सूत्र प्रयोग गर्ने, ग्राफहरू बनाउने क्रममा पनि यो समस्या पहिचान गर्न सकिन्छ। डाक्टर विष्टका अनुसार बालबालिकाको उमेर अनुसार ध्यान केन्द्रित गर्न सक्ने क्षमता हुन्छ। प्राथमिक तहका बालबालिकाको ध्यान केन्द्रित गर्न सक्ने क्षमता एकपटकमा 10 देखि 15 मिनटसम्म हुन्छ। लामो समयसम्म कक्षा सञ्चालन गर्दा बालबालिकामा ध्यान केन्द्रित गर्ने क्षमता भङ्ग भइसकेको हुन्छ र उनीहरूले पढाएका सबै कुरा सिक्न सक्दैनन् भन्ने तथ्य विभिन्न अध्ययनहरूले देखाएको छ। सबै बालबालिकामा सुन्न र सिक्न सक्ने क्षमता र तरिका पनि फरक फरक हुन्छ। त्यसैले बालबालिकालाई एकै ठाउँमा राखेर एउटै तरिकाले सिकाउँदा यस्ता समस्या देखिन सक्छन्। यस्तै बालबालिकालाई सानै उमेरमा विद्यालय भर्ना गरिदिँदा पनि उनीहरूको सिक्ने क्षमता विकास नभइसकेकाले एसएलडीको समस्या देखिन सक्ने डाक्टर विष्ट बताउँछिन्। स्पेसिफिक लर्निङ डिसअर्डरलाई धेरै अभिभावक तथा शिक्षकले बालबालिकाको अल्छीपना वा अटेरीपना भएको रूपमा बुझ्ने गरेको पाइन्छ। तर केही बालबालिकालाई मानसिक रोगी भएको आशंकामा पनि अभिभावकले मनोचिकित्सक कहाँ पुर्याउने डाक्टर विष्टको अनुभव छ। एसएलडी आफैमा मानसिक समस्या नभए पनि सिक्न नसकेकै कारण अभिभावक र शिक्षकले दिने दबावले उनीहरूमा डिप्रेसन, नकारात्मक निर्णय लिन सक्ने अवस्था समेत आउन सक्नेमा डाक्टर विष्ट सजग गराउँछिन्।